नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिस्सामा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही पूर्वमा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। घर घरमा पुग्छ यो। अझ गाई भैँसीको गोठमा जानुहुन्छ कि तरकारी बारीमा? सजिलो भएको थियो तराईका सहरतिर। कहाँ पुग्दैन थियो र पुग्दैन सिटी रिक्सा। बस बाटो उसको आयतन अनुसारको, अर्थात् उसलाई गुड्न मिल्ने भने हुनुपर्छ। सुरुमा निस्कदा अटो रिक्सा सबैका लागि सजिलो र प्रिय थियो। सुहाउँदो भाडादर र सहजै गन्तव्यमा पुग्न सकिने सहज माध्यम पनि। सिटी रिक्साको यही गुणका कारण छोटो समयमा सबैका लागि यो लोकप्रिय पनि बन्यो। तर यही सिटी रिक्सा अहिले सहरको कुरूपता थप्ने, दुर्घटना बढाउने र जाम गराउने माध्यम बनेको छ। तराईको रिक्सालाई विस्थापित गरी उदाएको यो सिटी रिक्साका चालकहरू अधिकांश रिक्सा कुदाउने चालक नै हुन्, जसलाई न किताबी ज्ञान छ न त ट्राफिकको नियम नै। सुरुमा निस्कदा सीमित थिए, त्यतिखेर यात्रुले सिटी रिक्सा खोज्दै र कुर्दै बस्नु पर्थ्यो। तर यसको कमाई कुस्त भएको देखेर होला सबै सिटी रिक्सातिर तानिए। फलत अहिले सिटी रिक्सा खोज्नु पर्ने नभई सिटी रिक्साले यात्रु खोज्दै हिँड्नुपर्ने भएको छ। नीति नियम र अनुशासनको अभावमा सिटी रिक्साको यो हालत भएको प्रश्न देखिन्छ। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा। विराटनगरलाई प्रदेश नम्बर 1 को राजधानीको माग राख्दै विराटनगरमा उद्योगी व्यापारीहरूको नेतृत्वमा बृहत र्याली निकालिएको छ। र्यालीमा उद्योगी, व्यापारी, प्राध्यापक, शिक्षक, वकिल, सञ्चारकर्मी, कर्मचारी लगायत विभिन्न संघ संस्थाका साथै स्थानीयहरूको पनि सहभागिता रहेको थियो। प्रदेशको राजधानीका लागि सबै पूर्वाधार सम्पन्न भएका कारण विराटनगर नै राजधानी हुनुपर्ने भन्दै र्यालीका सहभागीहरूले विराटनगर राजधानी घोषणा गर, औद्योगिक नगर विराटनगर, विराटनगर सम्पूर्ण पूर्वाधार जस्ता नारा समेत लगाएका थिए। विराटनगर महानगरपालिका स्थित रंगशालाबाट निस्किएको सो र्यालीले नगरका विभिन्न भागको परिक्रमा गरेको थियो। चतरा स्थित सुनसरी मोरङ सिंचाई योजनाको मुहानमा कोशी नदीको पानी प्रवेश गर्न छोडेपछि कोशी नदीमा बाँध बाँधेर पनि प्रवेशको बन्दोबस्त मिलाइएको छ। सुनसरी मोरङ सिंचाई आयोजनाको मुहानभन्दा कोशी नदीको जलस्तर घट्दै गएकोले हिउँदमा पानीको अभाव हुने गरेको छ। यसले गर्दा गहुँ खेतीका लागि कृषकहरूले सुनसरी मोरङको चतरा नहरबाट पानी पाउन छोडेको थिए। करिब 30 लाख खर्च गरेर अस्थायी बाँध बाँधिएपछि करिब 40 क्युमेक्ससम्म पानी नहरमा पुर्याउन सकिने सुनसरी मोरङ सिंचाई योजनाका इन्जिनियर रामचरित्र यादवले जानकारी दिनुभयो। यसबाट गहुँ खेतीका लागि पर्याप्त पानी पुग्ने बताइएको छ। वर्षा सिजनमा कोशी नदीबाट चतरा नहरमा करिब 60 क्युमेक्ससम्म पानी आउने भए पनि हिउँदमा पानी शून्य हुने गरेको छ। चतरा मूल नहरमा पर्याप्त पानी आपूर्तिका लागि कोशी नदीमा छुट्टै ब्यारेज बनाउनुको विकल्प नै नरहेको प्राविधिकहरूले बताएका छन्। सुनसरी र मोरङको करिब 68,000 हेक्टर जग्गामा सिंचाई सुविधा उपलब्ध गराउन सुनसरी मोरङ सिंचाई योजना स्थापना गरिएकोले अस्थायी संरचना बनाएर प्रत्येक वर्ष हिउँदमा पानी अभावको समस्या समाधान गर्ने गरिएको छ। सुनसरीको चतरास्थित चतरा जलविद्युत केन्द्र सञ्चालनमा आएको छ। 3 वर्षदेखि बन्द रहेको सो जलविद्युत केन्द्रको एउटा युनिट करिब 1 वर्षको मर्मतपछि सञ्चालनमा आएको हो। 3.2 मेगावाट क्षमताको सो जलविद्युत केन्द्रको दोस्रो युनिट 2067 साल भाद्रदेखि र पहिलो युनिट 2071 साल भाद्रदेखि बिग्रिएर बन्द भएको थियो। करिब 4 करोड 60 लाख रुपैयाँको लागतमा एन्डिज हाइड्रोले 2073 साल पौषदेखि मर्मत सुरु गरेर एक वर्षपछि दोस्रो युनिटबाट उत्पादन थालिएको चतरा जलविद्युत केन्द्रका सहायक इन्जिनियर हरिसुन्दर माझीले जानकारी दिनुभयो। मर्मत गरिएको दोस्रो युनिटबाट परीक्षणका रूपमा 300 किलोवाट विद्युत उत्पादन गरेर राष्ट्रिय प्रसारणमा जोडिएको सो जलविद्युत केन्द्रले जनाएको छ। सुनसरी मोरङ सिंचाई योजनाको चतरा नहरको पानीबाट विद्युत उत्पादन गर्ने सो जलविद्युत केन्द्र पानीको अभावमा पूर्ण क्षमतामा सञ्चालन हुन नसकेको सहायक इन्जिनियर हरिसुन्दर माझीले बताउनुभयो। नहरबाट 33 क्युमेक्ससम्म पानी आए 1 मेगावाटसम्म विद्युत उत्पादन हुन सक्ने बताइएको छ।
स्वास्थ्यकर्मी तथा अधिकारकर्मीहरूले प्रजनन स्वास्थ्यको सम्पूर्ण अधिकार महिलालाई नै पाउनुपर्ने माग गरेका छन्। विराटनगरमा आयोजित महिलाको यौन तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी एक कार्यक्रमका सहभागीहरूले प्रजनन सम्बन्धी अधिकार नपाएका कारण पनि महिलाहरूको स्वास्थ्य र सुरक्षा खतरामा पर्दै गएको टिप्पणी गरेका थिए। महिलाको प्रजनन प्रणाली, यसको कार्य र प्रजनन प्रक्रिया पुरुषको भन्दा फरक रहेकोले प्रजनन अधिकार महिलाको विशेष अधिकार भएको बताउँदै उनीहरूले सुरक्षित मातृत्व, परिवार नियोजन तथा यौन रोगबारे स्वयं महिलाहरू नै बढी संवेदनशील बन्नुपर्ने धारणा व्यक्त गर्नुभयो। महिलाहरूले प्रजनन स्वास्थ्यको अधिकार नपाए मातृ मृत्यु दर बढ्ने मात्र होइन, उनीहरू शारीरिक र मानसिक रूपमै समेत रोगी बन्ने धारणा व्यक्त गरियो। सो कार्यक्रममा अहिले पनि सबैभन्दा बढी महिलाहरूले नै गर्भनिरोधकको सामग्री प्रयोग गरिरहेको जानकारी दिइएको थियो। अन्तर्क्रिया कार्यक्रममा विभिन्न राजनैतिक दलसँग आबद्ध महिला संघका प्रतिनिधिहरू, कानून व्यवसायी, स्वास्थ्य संस्थाका प्रतिनिधिहरू सहभागी रहेका थिए। मानव बस्ती बीचबाट पेट्रोलियम पदार्थको भण्डारण र बिक्री वितरण गर्दा दुर्घटना निम्त्याउन सक्ने भएकोले सरकारले अनुगमन खटाइरहेका बेला विराटनगर महानगरपालिकाले भने विराटनगरको मध्य भागमा पेट्रोल पम्प खोल्न अनुमति दिएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 2-3 पैनीमा रामजानकी पेट्रोल पम्पलाई सञ्चालन गर्न महानगरपालिकाले अनुमति दिएपछि स्थानीयहरूले विरोध गरेका छन्। पम्पको ठ्याक्कै अगाडि विद्यालय र छेउमा प्लास्टिक उद्योग मात्र नभई चारैतिर पुरानो बस्ती रहेकोले पम्प खोल्नु अनुपयुक्त हुने स्थानीयहरूले बताएका छन्। नेपाल आल निगम क्षेत्रीय कार्यालय विराटनगरले भने महानगरपालिकाले सिफारिस गरेका कारण सञ्चालन अनुमति दिइएको बताएको छ। पेट्रोल पम्पको आन्तरिक सुरक्षा हेर्ने कार्य मात्र निगमको भएको र स्थान उपयुक्त भए नभएको स्थानीय तहले हेर्नुपर्ने क्षेत्रीय प्रबन्धक भानुभक्त खनालले जानकारी दिनुभयो। वीरगञ्जमा भएको ग्यास उद्योग घटनापछि आल निगमले पूर्वाञ्चलका सबै पेट्रोल पम्पहरूलाई आन्तरिक सुरक्षाका सामग्री राख्न निर्देशन दिएको छ। अहिले पनि 70% पेट्रोल पम्पहरूसँग आगो निभाउन प्रयोग गरिने सामग्री मात्र नभई विद्युतीय सुरक्षा समेत नरहेको बताइएको छ। पूर्वाञ्चलमा 359 वटा पेट्रोलियम पदार्थको कारोबार गर्ने पम्पहरू रहेका छन्। माओवादी कालका द्वन्द्व पीडितहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगलाई दिएको सूचना गोप्य राख्न आग्रह गरेका छन्। विराटनगरमा राष्ट्रिय मानवाधिकार आयोगले आयोजना गरेको संक्रमणकालीन न्याय सम्बन्धी कार्यक्रममा सहभागी द्वन्द्व पीडितहरूले आफूहरूले दिएको सूचना बाहिरी आफू र आफ्नो परिवार असुरक्षित बन्न सक्ने गुनासो गरेका छन्। उनीहरूले एकातिर समयभन्दा ढिलो आयोग गठन हुनु र अर्कोतिर अहिलेसम्म न्यायको अनुभूति नपाएको दुखेसो व्यक्त गरेका थिए। सो कार्यक्रममा सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला झाले आयोगले 3 वर्षमा गर्नुपर्ने कामहरू गर्न नसक्नुको मुख्य कारण मुलुकको राजनैतिक परिवेश, कर्मचारी तन्त्र र सरकारदेखि आयोगमा कार्यरतहरूको कार्यशैली रहेको बताउनुभयो। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य सुदीप पाठकले दुवै आयोग द्वन्द्व पीडितलाई न्याय दिलाउनका लागि स्थापना भएको तर त्यसको म्याद भने आउँदो माघ 26 गते सकिन लागेकोले थप चुनौती आउनेतर्फ सचेत रहन आग्रह गर्नुभयो। बेपत्ता आयोगका अध्यक्ष लोकेन्द्र मल्लिकले आयोगले 3093 द्वन्द्व पीडितको उजुरी लिएर 685 को अनुसन्धान सकेर निर्णयका लागि ठिक पारिएको तर कानून अभावले निर्णयमा पुग्न नसकेको बताउनुभयो। एउटाले जे गर्यो त्यही गर्ने प्रवृत्ति हाम्रो समाजको पुरानो चलन नै हो। सिटी रिक्साको विषयमा पनि यही भनाइ लागू हुन्छ। सुरुमा केहीले भित्र्याएको सिटी रिक्सा पछि सबैलाई चाहियो। यही रहेछ कमाउने खास माध्यम भने चाहिँ भयो सबैलाई र सबै सिटी रिक्सातिर नै धुइरिए। सडकमा सिटी रिक्साको उपस्थिति यसरी बाक्लो बन्यो कि यसले समस्यामाथि समस्या नै थप्यो। न त कुनै नियम, न त गुडाउनका लागि लाइसेन्स नै चाहिने चालकलाई। एउटा सहरमा कतिसम्म भित्र्याउन दिने भन्ने न कुनै नियम नै बनाइयो, न त यसले कस्ता समस्या ल्याउन सक्छ भन्ने बारेमा अध्ययन नै गरियो। बस यातायातका कर्मचारीहरूका लागि पनि कमाउको अर्को उपाय फेला परेको चाहिँ बन्यो। पूर्वको प्रमुख सहर विराटनगर अहिले यही समस्याका बीचबाट गुज्रिरहेको छ। पूर्वकै अर्को सहर इटहरीमा पनि सिटी रिक्साले ल्याएको समस्या समाधान गर्न खोज्दा आन्दोलनको रूप नै लियो। झापामा समस्या अघि आइ नसके पनि झापाले पनि कुनै दिन यही समस्या भोग्ने निश्चित छ। त्यसैले यस्ता समस्या आउन नदिन सम्बन्धित निकायले पूर्व अध्ययनमा पनि जोड दिनैपर्छ। थुप्रिएको सिटी रिक्साको समस्याको समाधानका लागि अहिले चालिएको कदम पर्याप्त छैन पनि, त्यसैले ठोस उपायको खोजी गर्न जरुरी छ।
यात्रु देखिनु हुँदैन, यसरी नै सिटी रिक्सावालाहरू यात्रु बोक्न तछाड मछाड गर्छन्। विराटनगरमा यात्रुले सिटी रिक्सा नभई सिटी रिक्सा चालकले यात्रु खोज्दै हिँड्नुपर्ने अवस्था रहेको छ। यात्रुको खोजीमा भौतारी रहनुपर्ने भएकाले विराटनगरमा सिटी रिक्सा ट्राफिकको प्रमुख समस्या पनि बन्दै गएको छ। विराटनगरमा प्रत्येक दोस्रो, तेस्रो र चौथो सिटी रिक्साहरू खाली गुड्छन्, तर यसै पेसाप्रति मजदुर वर्गको भने आकर्षण बढ्दो छ। कुनै बेला दैनिक 4000 सम्म कमाउने सिटी रिक्सालाई अहिले 500 रुपैयाँ कमाउन पनि धौ धौ परिरहेको स्वयं सिटी रिक्सा चालकहरू स्वीकार्छन्।
अहिले धेरै सिटी हो नि त, धेरै सिटी हो।
पहिले बस्नै पाउँदैन थियो होला यसरी,
पहिले बस्नु पाउँदैन, मान्छे जाँदा ओर्दा मान्छे राख्नै ठाउँ हुँदैन थियो त्यति।
अहिले पुरै आराम।
अहिले त एकजना हाल्यो भने एकैजना लिएर जानुपर्छ, दुईजना।
कति पैसा कमाइ हुन्छ दिनको पहिले र अहिलेमा?
पहिलेको अहिलेको धेरै फरक छ।
कति पैसा हुन्छ त पहिले?
पहिले त 3000, 4000, 5000सम्म पनि कमाउँथ्यो, अहिले त 700, 800 धौधौ परिहाल्छ।
अत्याधिक आम्दानी हुने थाहा पाएपछि धेरैले सिटी रिक्सा किनेकाले अहिले सिटी रिक्सा विराटनगरमा ट्राफिक समस्या मात्र बनेको छैन, स्वयं सिटी रिक्सा चालकहरूका लागि घाँडो बन्दै गएको छ। त्यसमाथि विराटनगर महानगरपालिका र ट्राफिक प्रहरीले राजमार्गमा गुड्न नपाउने नियम बनाएको र रुट तोकिदिएकाले सिटी रिक्साहरू सानो बजार क्षेत्र, साँगुरो र खाल्डा खुल्ली भएको सडकका कारण समस्या बन्दै गएका छन्। सिटी रिक्सा चालकहरूलाई ट्राफिक नियम थाहा नभएका कारण पनि सिटी रिक्सा समस्या बनेको पाइन्छ। विराटनगर क्षेत्रमा रहेका रिक्सा चालकहरूले रिक्सा बेचेर सिटी रिक्सा चलाउन थालेकाले पनि ट्राफिक नियमको अज्ञानता रहेको ई रिक्सा संघर्ष समितिका अध्यक्ष महेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो।
सङ्ख्या त अब धेरै भएको हो। यसलाई अब नगरपालिकाले नै आफ्नो स्थानमा कति सिटी चाहिन्छ त्यही अनुसार प्रावधान गर्नुपर्ने थियो, तर त्यो गर्न सकेन। सम्झौतामा त हाम्रो पहिला पनि भएको थियो, यो सिफारिस, नगरपालिकाको सिफारिस बिना यातायातले दर्ता नगर्ने भन्ने सम्झौता पनि भएको थियो र केही समय गरेन पनि। अनि दर्ता नम्बरको लागि आन्दोलनै भएर नम्बर पाइयो र पछि सम्झौता अनुसारको काम भएन। अनि पछि अब यो व्यवसायको र अब यातायातको बिचमा के भयो त्यो त हामीलाई थाहा भएन। पछि नगरपालिकाको सिफारिस नचाहिने भयो र अहिले पनि सिफारिस चाहिएको छैन। जति हाम्रो भित्रिन्छ त्यो सिधै यातायातमै गएरै दर्ता हुने गरेको छ।
विराटनगर महानगरपालिका क्षेत्रमा अत्याधिक सिटी रिक्सा हुनुको कारण स्वयं सरकार, विराटनगर महानगरपालिका र ट्राफिक प्रहरी दोषी छन्। नियम र कानून नबनाइकन जथाभावी आयात गर्न दिने सरकार जति दोषी छ, आफ्नो क्षेत्रमा दर्ता नै नगरी सवारी चल्न दिने विराटनगर महानगरपालिका र ट्राफिक नियम नै नजानेका चालकले सिटी रिक्सा चलाइरहँदा पनि नरोक्ने ट्राफिकका हाकिमहरू उत्तिकै दोषी छन्। 2073 साल जेठ 13 गतेसम्म खरिद गरिएको सिटी रिक्साहरू मात्र विराटनगरमा चलाउन पाइने निर्णय तत्कालीन विराटनगर उपमहानगरपालिका, सिटी रिक्सा चालक संघहरू र जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगर बीच भएको थियो। त्यति बेला मात्र करिब 1600 सिटी रिक्साहरू आयात भएका थिए, तर अहिले विराटनगरमा चल्ने सिटी रिक्साहरूको संख्या करिब 6000 पुगेको छ। आफूहरूले 1756 वटा सिटी रिक्साहरू मात्र दर्ताका लागि सिफारिस गरेको विराटनगर महानगरपालिकाका वित्तीय प्रशासन अधिकृत अर्जुन थपलिया बताउनुहुन्छ। उहाँले अन्य रिक्साहरू यातायात व्यवस्था कार्यालय इटहरीले आफू खुसी दर्ता गरे र पठाएको पनि बताउनुभयो।
यो हामीले जुन सिटी रिक्सा मलाई लाग्छ 73 साल जुन यो बैठक बसेको त्यो बेलादेखि पछिका रिक्साहरूलाई चाहिँ हामीले सिफारिस नगर्ने भनेको छ। त्यहाँदेखि पछि हामीले सबै सम्पूर्ण रिक्साहरू रोकिएको छ। त्यो भित्र आएका 1756 रिक्सालाई मात्रै हामीले सिफारिस गरेका छौँ। त्यसपछि नगरपालिकाको तर्फबाट एउटा पनि रिक्सा सिफारिस भएको अवस्था छैन। नगरपालिकाबाट चाहिँ कुनै सिफारिस लिएको छैन र सम्बन्धित निकायले कसैले दिएको छ भने त भिन्नै कुरा हो, यातायात व्यवस्था विभागबाट भएको छ भनेदेखि र नगरपालिकाको हकमा भने हामीले त्योभन्दा पछि चाहिँ एउटा पनि सिफारिस गरेका छैन। त्यो चाहिँ अब जुन निकायले दर्ता गरेको छ अथवा सिफारिस गरे त्यही निकाय सम्बन्धितले चाहिँ जान्नुपर्ने अवस्था हो। पालिकाले हामीले रुट तोकेका छौँ, 18वटा रुट, त्यही अनुसार सञ्चालन हुनुपर्छ भनेर त्यसपछि सहमति पनि भएको थियो, दर निर्धारण पनि भएको थियो र बिचमा चाहिँ बाटो निर्माणको अवस्थाले गर्दाखेरि त्यो नियमितता हुन सकेको छैन। त्यसलाई चाहिँ अब निरन्तरता दिएर चाहिँ अगाडि बढ्नुपर्छ र त्यही 1756 रिक्साहरूमा चाहिँ हामी त्यो गर्छौँ र अन्य रिक्सा चाहिँ थप नगर्ने चाहिँ नगरपालिकाले त्यतिखेर सर्वदलीय निर्णय भइसकेको पनि जानकारी गराउन चाहन्छु।
सिटी रिक्सा चालकहरू भने सिटी रिक्सा बिक्रीकर्ताहरूले यातायात व्यवस्था कार्यालय इटहरीमा बुझाउने गरी प्रति सिटी रिक्सा 10 देखि 15 हजार रुपैयाँ लिएर सिटी रिक्सा दर्ता गराएको बताएका छन्। स्थानीय तहको सिफारिस बिना नै इटहरी स्थित यातायात व्यवस्था कार्यालयले सिटी रिक्साहरू दर्ता गरेका कारण पनि पूर्वाञ्चलमा सिटी रिक्सा समस्या बन्दै गएको छ।
व्यवसायीहरूलाई हामीलाई पनि यो नम्बर दिँदाखेरि दर्ता गर्ने भनेर उसले यो हाम्रो व्यवसायहरूले प्रत्येक सिटीसँग 10 देखि 15 हजार उठाएर अनि त्यसपछि दर्ता गरेको थियो।
उठाइसकेको थियो पहिलो।
दर्ता नम्बर दिनुभन्दा पहिला 10 देखि 15 हजार यो सिफारिसको लागि 3,000 नगरपालिकामा हामीले तिर्यो सिफारिसको लागि, र 10 देखि 15 हजार मान्छे हेरेर कोहीसँग 10,000 कोहीसँग 15,000को दरले व्यवसायहरूले उठाएर दर्ता गरेको हो।
सिटी रिक्सा चालकहरूमध्ये करिब 70% चालक अनुमति पत्र नै छैन। सिटी रिक्साको ठक्करबाट विराटनगरमा 2 जनाको मृत्यु भइसकेको छ। सिटी रिक्साका कारण हुने सडक दुर्घटनालाई कसरी मुद्दा चलाउने भन्ने समस्या ट्राफिक प्रहरीलाई पर्दै गएको छ। ट्राफिक प्रहरीले सिटी रिक्सा चालकहरूसँग चालक अनुमति पत्र चेक गर्ने पटक पटक प्रयास गरे पनि उनीहरूले आन्दोलन नै गर्न थालेपछि अहिले ट्राफिक प्रहरी चुप लागेर बसेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी निरीक्षक मदन गिरीले सिटी रिक्सा चालकहरूलाई ट्राफिक सचेतना र नियमबारे जानकारी गराउने गरेको बताउनुभयो।
सिटी रिक्साको अहिले अधिकांश सिटी रिक्साको चाहिँ लाइसेन्स छैन, यो सत्य कुरो, लाइसेन्स छैन। र हामीले सिटी रिक्सा चालकलाई ट्राफिक सचेतनामूलक कार्यक्रम चाहिँ गर्दै गराउँदै गराउँदै म आएको एक चरण त हामीले चाहिँ प्रत्येक हप्ता सिटी रिक्सालाई चाहिँ सवारी ऐन नियम सम्बन्ध जानकारी गरायौँ। गराएको सँगसँगै उहाँलाई हामीले अनुरोध पनि के गर्यौँ भने अब सिटी रिक्सा बिना लाइसेन्स चल्न हुँदैन, तपाईँले पनि ट्राफिक नियम मान्नुपर्छ, नियमअनुसार तपाईँले पनि चल्नुपर्छ, त्यस कारण लाइसेन्स चाहिँ लिने तपाईँको पहिलो प्राथमिकता हुनुपर्छ है, लाइसेन्स लिन जानुहोस्। अनि उहाँहरूको भनाइ के, लाइसेन्स खुलेपछि हामी लिन्छौँ। बिचमा केही कारणले चाहिँ प्राविधिक कारणले सायद त्यतिखेर चाहिँ इटहरीमा लाइसेन्स बन्द पनि भएको अवस्था पनि थियो र उहाँहरूलाई चाहिँ हामीले पटक पटक उहाँहरूको समितिलाई पनि हामी बोलाएर यहाँबाट चाहिँ इन्ट्रेक्सन मिटिङ राखेर पनि उहाँलाई लाइसेन्स अनिवार्य गराउनु चाहिँ सिटी रिक्सालाई भनेर हामी उहाँहरूलाई चाहिँ दबाब चाहिँ दिँदै आएको छौँ। तथापि केहीले गरेका छन्, अझ धेरै गर्न बाँकी छ।
सिटी रिक्सा चालकहरू अनपढ भएकाले लिखित परीक्षाको सट्टा प्रयोगात्मक परीक्षा मात्र लिएर चालक अनुमति पत्र दिनुपर्ने तर्क गर्छन्। ई रिक्सा चालक संघर्ष समितिका अध्यक्ष महेन्द्र प्रसाद श्रेष्ठ। विराटनगर महानगरपालिका क्षेत्रका रिक्साहरू व्यवस्थापन गर्ने क्रममा सिटी रिक्साहरू आएको र रिक्सा चलाउनेहरूले सिटी रिक्सा चलाउन थालेकाले पनि चालक अनुमति पत्र प्रदान गर्ने क्रममा केही सजिलो बनाउनु पर्ने उनको धारणा छ।
समस्या के छ भने अब सरकारले अब राज्यले चाहिँ यसलाई धेरै भित्र्याएर बिक्री वितरण त गर्यो, तर त्यति बेला चाहिँ केही चाहिँदैन भने बिक्री वितरण गर्यो, त्यसलाई रोक्नेतिर कोही गएन। तर बिक्री वितरण गरिसकेपछि अनि लाइसेन्सको कुरो आयो, यो नम्बरको कुरो आयो, र लाइसेन्सको कुरोमा प्रायः जसो हाम्रो यसमा पहिला पैदल रिक्सा चलाउनेहरूले नै बढी यो सिटीहरू किनिरहेछन् र प्रायः जसो गरिबहरूले नै किनिरहेछन्। अब धनीले त यो किन्ने कुरो पनि भएन। त्यो बेला लाइसेन्स चाहिँदैन भने बिक्री भयो र अहिले चाहिँ एक्कासी लाइसेन्स खोज्दा तिनीहरूले लाइसेन्स लिन सक्ने सम्भावना पनि छैन। लगभग 60% भन्दा बढीलाई पढ्न लेख्न क ख अक्षर पनि आउँदैन। अब सरकारी ऊ अनुसार हामीले लिखित ट्रायल सबै पास गर्नुपर्छ। ट्रायल मात्रै दिने भने पनि लाइसेन्स निकाल्न सहज हुन्थ्यो, तर लिखितमा चाहिँ उनीहरूले आफ्नो नाम लेख्न पनि जान्दैन। त्यस कारणले उनीहरूले लिखितमै फेल भएर हाम्रो प्रायः जसो 60% भन्दा बढी सिटी सफारीहरू ट्रायलसम्म पुग्नै सक्दैन।
सिटी रिक्सा मुलुकभर नै ट्राफिकको समस्या बन्दै गएको छ। सरकारले आयातकर्ताहरूको आर्थिक चलखेलमा परेर अनाधिकृत र अव्यवस्थित रूपमा अत्याधिक संख्यामा सिटी रिक्सा आयात गर्न दिएकोले पनि यो समस्या थपिएको छ। अझै पनि स्थिति खराबै भइसकेको छैन। स्थानीय तहको आवश्यकता अनुसार उनीहरूको क्षेत्रमा चल्न पाउने गरी सिटी रिक्सालाई अनुमति दिने हो भने सिटी रिक्सा सस्तो र सुलभ आवत जावतको साधन बन्न सक्दछ। तर यसका लागि सिटी रिक्सा चालकहरूले अनिवार्य चालक अनुमति पत्र लिनुपर्ने व्यवस्था भने गर्नै पर्छ। यसका साथै रिक्साले लिने भाडाभन्दा सिटी रिक्साको भाडा केही सस्तो बनाउनै पर्छ। उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।